है, तपाईँले हितोपदेश 7:2 भन्छ, मेरा आज्ञाहरू पालन गर र तँ जीवित रहनेछस् र मेरा अर्तीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख भनेर लेखेको छ। जबसम्म हामी परमेश्वरको वचनलाई पालन गर्दैनौँ नि, तबसम्म हामी जीवित रहनै सक्दैनौँ। मेरो प्रिय मित्र, आज संसारमा धेरैजना मानिस जीवित छु त भन्छन्, तर अशान्तिमा, पीडामा, दुःखमा, कष्टमा छन्। उनीहरूसँग संसारको सबै कुरा छ। दिनदिनै श्रीमती बदल्छन्, दिनदिनै श्रीमान बदल्छन्, दिनदिनै घर बदल्छन्, दिनदिनै धेरैवटा कुरा बदल्न सक्ने सक्षमता उनीहरूसँग छ, तर पनि उनीहरूको जीवनमा शान्ति छैन। शान्ति भएको पनि बदलाव आइरहँदैन थियो। मेरो प्रिय मित्र, त्यो अशान्तिको एउटा मुख्य कारण हो। जब हामी धेरै कुराहरू बदल्न थाल्छौँ, धेरै परिस्थितिहरूतिर हामी भाग्न थाल्छौँ भनेदेखि नि त्यो हृदयभित्र भएको अशान्ति हो। म आजको दिन तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुभयो, उहाँको आज्ञालाई तपाईँले आफ्नो हृदयभित्र लुकाइराख्नुभयो भनेदेखि परमेश्वरको वचनले भन्छ, तिम्रो जीवनमा शान्ति आउँछ। जसरी तिमीले परमेश्वरको आज्ञालाई चाहिँ कसरी राख्नुपर्ने रहेछ? आँखाको नानीलाई सुरक्षा गरे जस्तै, होइन? आँखाको नानी कति सुरक्षित हुन्छ हेर्नुहोस् त, त्यसलाई सानो सानो कसिङ्गर पस्दै गर्दा नि तपाईँलाई बिजाउन थाल्छ।